इराकबाट होइन? कति दिनपछि आउनुभयो आज तपाईँ?
11 जना। कति दिन बस्नुभयो?
हामी म्याक्सिमम् एक महिना जति बस्नुभयो होइन।
एक महिना जति।
कति दिनपछि नेपाल आइपुग्नु भयो?
आज 1 महिना 7 दिन।
कस्तो थियो इराकमा त्यहाँ?
हजुर यो नि अब वार भइरहेको।
सन्तोषी कता हुनुहुन्छ?
सन्तोषी पछाडि त्यहाँ जस्तो तपाईँहरू नेपाली कति हुनुहुन्छ?
पछाडि हुन्छ। हजुरको नाम? मैले मोहन बस्नेतजी कता हुनुहुन्छ?
अझै पनि अब त्यस्तो अप्ठ्यारो परेको चाहिँ अब
अरू नेपालीहरू पनि छ?
खै त्यस्तो थाहा छैन अहिले।
ल बस्दै गर्नुहोस्।
लिएर हुँदैभित्र हुल्नुहुन्छ।
फोटो खिच्न त्यो सबैलाई सजिलो हुन्छ।
उहाँहरूलाई गाह्रो भइरहेको छ।
बुझ्यो, त्यो उहाँहरूलाई गाह्रो भएकै कुरा हामीले पेपरमा ल्याउनु नि त।
सोध्न सक्नुहुन्छ, केही छैन। खालि उहाँहरूलाई गाह्रो भएको हुनाले धेरै डिस्टर्ब नगरिदिनलाई
हाम्रो अनुरोध। सर, ब्याग झिकेर ब्याग निकालेर जानुहोस्।
ब्याग निकालेर जानुहोस् त।
ब्याग निकाल न।
ब्याग निकालेर जानु।
त्यहाँ सरकारी टोलीले तपाईँलाई कति दिनपछि गर्यो?
प्रमिला। यता आउनु, यहाँ गाडी त्यहाँ गाडी
खै त्यो त पहिलेदेखि नै गरेको थियो।
जस्तो सरकार के सहयोग भयो तपाईँहरूलाई त्यहाँ चाहिँ इराकमा? के सहयोग पाउनुभयो तपाईँहरूले?
सरकारले लिएर आएको उद्धार गर्ने।
यता यहाँनिर खिच न, यता।
हजुर, म थोरै बसेँ, 2 वर्ष।
तपाईँ कहाँबाट जानुभएको थियो? नेपालबाटै तपाईँ?
सरी, दुई चार दिन हामीलाई अलिक फ्रेस हुन्थ्यो, अहिले हाम्रो दिमागले काम गरिरहेको छैन कि। जस्तै फ्रेस।
आइडी लाइसेन्स राखेको छ। अहिले पछाडि आउने
डाक्टर साहब, यो मेरो
भरि नै ले भयो नि सर, त्यसो गर्दा हजुर पास भरि नै ले भयो नि।